र यसै सन्दर्भमा भारतको KIIT विश्वविद्यालयबाट यातना सहेर नेपाल फर्केका विद्यार्थीहरूको पीडा भने अर्कै छ। त्यहाँ भारत स्थित ओडिसा सरकार तथा केन्द्र सरकारले KIIT द्वारा गरिएको त्यस दुर्व्यवहारप्रति आवश्यक कारवाही गरिसकिएको र मुद्दा सल्टिसकिएको भनेको छ। तर नेपालमा आइपुगेका नेपाली विद्यार्थीहरूले अवस्था भिन्नै चित्र, उनीहरूले भनेका ती कुराहरूबाट अवस्था भिन्न भएको कुरा हामीले बुझ्न सक्छौँ। विद्यार्थीहरू भन्छन् हामीलाई टेबलमा सुताएर कुटेका छन्, हामी कसरी जाउँ? उता भन्छ KIIT विश्वविद्यालय तपाईँहरू हामीसँग पढ्न आउनुहोस्, तपाईँ कलेज छोडेर नजानुहोस्। र यातना सहेका नेपाली विद्यार्थीहरू कसरी जान सक्छन् र जसलाई टेबलमा सुताएर कुटिएको छ, न्याकन्याक्ती पारिएको छ र मरणासन्न हुने गरी कुटिएको छ, दुर्व्यवहार गरिएको छ। एउटा व्यक्तिले नेपाली विद्यार्थीले आत्महत्या गरिसकेपछि उसको न्यायका लागि बोल्नु के नेपाली विद्यार्थीहरूको गल्ती थियो त? अवश्य पनि गल्ती थिएन। र क्याम्पस प्रशासनले त्यस कुरामा जुन किसिमले पहिले नै जानकारी क्याम्पस प्रशासनलाई गराइएको थियो, लिखित मौखिक रूपमा हरासमेन्टको बारेमा जानकारी गराएकी थिइन् नेपाली विद्यार्थीले, त्यस केसमा त्यहाँको विश्वविद्यालयले आवश्यक कारवाही नगरिकनै कारवाही गर्दैन र हरासमेन्ट सहन नसकेर नेपाली विद्यार्थीले आत्महत्या गर्छिन् भनिएको छ। तर नेपाली विद्यार्थीहरू जे जसरी मुखमा मास्क लगाएर अनुहार छोपिने गरेर आफ्ना धारणाहरू व्यक्त गरेका छन्, त्यस व्यक्त गराए अनुसार नेपाली विद्यार्थीले आत्महत्या होइन हत्या नै गरिएको हो कि जस्तो लाग्छ। नेपाली विद्यार्थीहरूलाई यति मानसिक यातना दिएको छ कि उनीहरूले अब KIIT विश्वविद्यालयमा फर्केका ती विद्यार्थीहरू पढ्न जान लायक नै छैनन्, पढ्न जान सक्छन् भन्ने कुनै ग्यारेन्टी पनि छैन। उनीहरूको हात काँपेको छ। एउटा प्रेस मिटिङमा उनीहरूले आफ्नो धारणा व्यक्त गर्दै उनीहरू डराइ डराइ बोलेका छन्, मुटु काँपेको छ, हात काँपेको छ। अर्काको देशमा, अरूको देशमा पढ्न जाँदा पनि नेपाली विद्यार्थीहरूलाई दुर्व्यवहार भएको छ, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई दुर्व्यवहार भएको छ। आइन्दा अबदेखि त्यहाँ तथा अन्य कलेजहरू, अन्य विश्वविद्यालयमा पनि यस्तै नहोला, यस्तै किसिमको दुर्व्यवहार नहोला भन्न पनि सकिँदैन। त्यसै गरी नेपालमा पनि अवसरको चुनौती नै छ। यसरी 81 कलेज छोडेर आएका नेपाली ती विद्यार्थीहरूलाई पढाउनका लागि आवश्यक विश्वविद्यालय तथा कलेजको व्यवस्था नेपाल सरकारले गर्न सक्छ त? अवश्य पनि नसक्ला। यदि नेपालमै त्यो कोर्स सञ्चालन हुने भए ती नेपालीहरू KIIT विश्वविद्यालयमा किन पढ्न जान्थे होला र? यदि नेपालमै कलेजको व्यवस्थापन हुन्थ्यो भने र विश्वविद्यालयको व्यवस्था हुन्थ्यो, नेपालमै पढाइको व्यवस्था हुन्थ्यो भने यहाँ रहेका झोले पार्टीका कार्यकर्ताहरूले, झोले सङ्गठनहरूले ती विद्यार्थीहरूलाई हाम्रो पार्टीको, हाम्रो सङ्गठनको, हाम्रो विद्यार्थी युनियनको सदस्य होस् भनेर, सदस्य भ त भनेर दबाब दिन्थे। या पनि यातना कमी हुने थिएन। यी सोझा नेपाली विद्यार्थीहरूलाई यातनाको प्रकार मात्रै फरक हुन्थ्यो होला। यस सन्दर्भमा भारत मात्रै होइन होला, अन्य विदेशका कलेजहरूमा पनि नेपाली विद्यार्थीहरूलाई आवश्यक दमन हुन्छ होला। र यस सन्दर्भमा नेपाल सरकारले कदम कहिले चाल्ने हो त्यसको बारेमा सोचेकै छैन। बस प्रधानमन्त्रीले भनेका छन् आवश्यक समन्वय गरिरहेका छौँ र परराष्ट्र मन्त्रीले भनिरहेका छन् कूटनीतिक पहल गरिरहेका छौँ। कूटनीतिक पहलले मात्रै यहाँ समस्या समाधान हुँदैन। नेपाली विद्यार्थीहरूको भारत मात्र होइन, विश्वभर रहेका नेपाली विद्यार्थीहरू तथा अन्य नेपालीहरूमा पनि आवश्यक समन्वय गर्नुपर्ने देखिन्छ, आवश्यक कूटनीतिक पहल गर्नुपर्ने देखिन्छ। नेपाली विद्यार्थी हुन् या कामदारका रूपमा गएका व्यक्तिहरू नै किन नहुन्, तिनीहरूको दुर्व्यवहार कमी गर्नका लागि नेपाल सरकारबाट उचित पहल गरिनु नै पर्छ। तर नेपाल सरकारमा रहेका यी भ्रष्टाचारीहरू, यी भ्रष्टहरूले भ्रष्टाचारका काण्डहरू मात्रै खुलाउन काण्डहरू मात्रै गर्न तयार छन्, भ्रष्टाचार मात्रै गर्छन्, लाखौँ करोडौँ अर्बका ठगी धन्दा चलाउँछन्, विदेशबाट पैसा ल्याउँछन्, खान्छन्, कुम्ल्याउँछन्, जनताको बारेमा केही पनि सोच्दैनन् र आफूले कुम्लाएका ती सम्पत्तिहरू विदेशमा लगेर राख्छन् र भन्छन् हामीलाई जनताको सेवाका लागि अनेकन कामहरू गरेका छौँ, अनेकन प्रयत्नहरू गरेका छौँ। प्रयत्न के पो गरेका छन् र? एउटा गाडी हिँड्ने बाटो राजाले बनाइदिएको छ, तिनीहरू बसेर भाषण गर्ने त्यो सिंहदरबार पनि राणाको पालामा बनेको छ। तिनीहरूले के बनाए? बनाए एउटा चिज मात्रै बनाए, भ्रष्टाचारको अखडा, आफ्ना भरौटे कार्यकर्ताहरूलाई पाल्नका लागि बनाइएको सङ्घीयता अनि स्थानीयता। यी भ्रष्टाचारीहरूलाई जरेदेखि निर्मूल गर्नै पर्छ। यी भ्रष्टाचारीहरू हुन्जरी नेपालमा शिक्षा क्षेत्रमा मात्रै होइन, स्वास्थ्य क्षेत्र तथा अन्य नेपालका सबै सिस्टमहरूमा यिनीहरू धावा बोल्दैछन् र नेपालका ती सम्पूर्ण पैसाहरू भ्रष्टाचार गरेर विदेशमा लानेछन् र अन्ततः यिनीहरू पनि यहाँ सबै छोडेर आफ्ना शाखा सन्ततिलाई सबैलाई बाहिर पठाइसके अलिअलि भएका र बाँकी रहेकालाई पनि पठाउनेछन् र पछि आफू पनि जानेछन् अनि मर्नेछन् र मरेपछि यिनीहरूले केही पनि लाने छैनन् र यहाँ नेपालको सम्पत्ति विदेशको हुनेछ। प्रकृति लम्साल आत्महत्या प्रकरणमा भारतको केन्द्र सरकारले अन्ततः आफ्नो धारणा सार्वजनिक गरेको छ। आत्महत्यापछि नेपाली विद्यार्थीहरूले गरेको विरोध र त्यसपछि नेपाली विद्यार्थीमाथि केआईआईटी विश्वविद्यालयले गरेको दुर्व्यवहार अनि जबरजस्ती निकाला लगायत कुराहरूको घटनाले चौतर्फी आलोचना भइसकेपछि भारतको केन्द्र सरकारले आफ्नो धारणा अन्ततः सार्वजनिक गरेको छ र प्रकृति लम्सालको मृत्युलाई दुखद बताउँदै परिवारप्रति समवेदना पनि विदेश मन्त्रालयले दिएको छ र भारतीय केन्द्र सरकार विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले हार्दिक समवेदना व्यक्त गर्दै भारतमा रहेका र अर्थात् भारतमा अध्ययन गर्ने सम्पूर्ण नेपालीहरूको हक हित र उनीहरूको सुरक्षा लगायत अन्य कुराहरूमा भारत सरकार प्रतिबद्ध रहेको कुरा पनि आफ्नो सूचना मार्फत जानकारी गराएका छन्। त्यसैगरी विदेश मन्त्रालयले प्रकृति लम्साल आत्महत्या प्रकरणमा निरन्तर उडिसा सरकार र केआईआईटी विश्वविद्यालयसँग निरन्तर सम्पर्कमा रही आवश्यक समन्वय गरिरहेको र नेपाल सरकारसँग पनि निकट सम्पर्कमा रहिरहेको जानकारी गराएको छ। र यस प्रकृति लम्साल आत्महत्या प्रकरणमा जो जो आरोपित थिए, आत्महत्या प्रकरणमा जो जो आरोपित थिए तथा दुर्व्यवहार तथा नेपाली विद्यार्थीहरूलाई दमन गर्नका लागि जो जो जिम्मेवार थिए ती व्यक्तिहरूलाई त्यहाँको सरकारले स्थानीय पुलिसले अनुसन्धानका लागि पक्राउ गरिसकेको र उनीहरूलाई हदैसम्मको कारबाही गर्ने कुरा जानकारी पनि गराएको छ। र भारत सरकार नेपाली विद्यार्थीहरूको हक हित र सुरक्षाका लागि सदैव तत्पर रहेको र केआईआईटी लगायत अन्य विश्वविद्यालयहरूमा अध्ययन गर्ने नेपाली विद्यार्थीहरूलाई आवश्यक समन्वय गर्नका लागि हटलाइनको व्यवस्था पनि गरिएको छ भनेर त्यहाँको सरकारले बताएको छ र नेपाली विद्यार्थीहरूको हकहितका लागि सदैव तत्पर रहेको र नेपाली अधिकारी र उडिसा सरकारबीचका अधिकारीहरूबीच निरन्तर सम्पर्क रहिरहेको र यस ओडिसामा केआईआईटी विश्वविद्यालयद्वारा नेपाली विद्यार्थीहरूप्रति गरिएको दमनप्रति एकदम निराशाजनक रहेको बताउँदै आगामी दिनमा सुधार गर्ने र दोषीहरूलाई उपयुक्त कारवाही गर्ने कुरा बताएको छ भारतको केन्द्र सरकार विदेश मन्त्रालयले। र त्यस्तै गरी भुवनेश्वर पुलिस कमिसनरलाई त्यहाँ स्थित भारत नेपाली एकता समाजले दोषीहरूलाई आवश्यक कारवाही गर्नका लागि भन्दै एउटा पत्र लेखेको छ र ज्ञापन पत्र बुझाएको छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, किनकि यस च्यानलद्वारा राखिने भिडियोहरूको बारेमा तपाईलाई सर्वप्रथम जानकारी प्राप्त हुनका लागि सब्स्क्राइब गर्नुपर्ने हुन्छ। धन्यवाद।